यो भिडियो मानसिक रोगी फुटम्यानसम्म पुर्याउनु होला है गाइस है। कुल्ली भतुवा खाना नपाएका कुल्लीहरू तल्लो जात भनेर यसरी एकदमै धेरै हेपेर बोल्ने यो फुटम्यानलाई
धेरै मान्छेको भने नि त तपाईँको चरित्र हत्या भइरहेको देख्दाखेरि चाहिँ एकदम टिकटकै नचलाउने, जान्दै नजान्ने, टिकटक थाहै नहुने त्यस्ता आमा बुवा नानी केटाकेटीहरूको चाहिँ पुरा तपाईँको यत्तिकै जतासुकै लास जतिसुकै फोटो भिडियो राखेर चाहिँ यति धेरै मान्छेलाई डिप्रेसनमा पुग्ने गर्ने खालको शब्दहरूले प्रयोग गरेर मान्छेले भिडियो बनाएर पोस्ट गरेको देख्दाखेरि चाहिँ यो बारेमा चाहिँ तपाईँहरू चाहिँ केही कुराहरू चाहिँ बोलिदिनु पर्यो भनेर।
कन्सेन्ट बिना चाहिँ कसैले फोटो हाल्छ त्यस्ता मान्छेहरूलाई, चाहे बच्चाको, चाहे बुढाबुढीको, चाहे जसैसुकैको फोटो हाल्ने मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कानुन हुने हैन, 3 वर्ष सजाय हुने। अमेरिकामा डोनाल्ड ट्रम्पले एउटा कानुन ल्याएको छ है, Trump signs take it down act criminalizing deepfake and revenge porn भन्ने एउटा कानुन ल्याएको छ है। तपाईँले माथि देख्न पनि सक्नुहुन्छ र म भिडियो पनि हाल्नेछु। यो चाहिँ कस्तो खालको कानुन हो भने तपाईँहरूको है टिकटकमा चाहिँ जो कोहीले पनि कसैको कन्सेन्ट, कसैको भनौँ न त्यो कन्सेन्ट बिना चाहिँ कसैले फोटो हाल्छ त्यस्ता मान्छेहरूलाई, चाहे बच्चाको, चाहे बुढाबुढीको, चाहे जसैसुकैको फोटो हाल्ने मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कानुन हुने हैन, 3 वर्ष सजाय हुने। र विदेशी नागरिकहरू चाहे त्यहाँ ग्रिन कार्ड लिएर बसे पनि, त्यहाँको भनौँ न कार्ड लिएर बसे पनि हैन, उनीहरूलाई डिपोर्ट हुने समेत खालको कानुन ल्याएको रहेछ। ल गाइस, अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको अब हेल्प चाहियो यहाँ, तपाईँहरूले हेल्प गर्नु पर्यो। तपाईँहरूले उसको टिकटकमा रहेको यति सबै प्रुफ छ, यति प्रुफ छ कि त्यो सबै प्रुफ लिएर कम्प्लेन गरिदिनुहोस्, प्रहरीमा कम्प्लेन गरिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यदि तपाईँहरू नेपाली सोसाइटी, अमेरिकामा रहेका नेपाली सोसाइटीहरू तपाईँहरू राम्रोसँग अगाडि बढ्नुहुन्छ र हामी सबैलाई इक्जाम्पल दिन चाहनुहुन्छ भने तपाईँले त्यो गर्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू। र तपाईँहरू कोही हुनुहुन्छ भने आउनुहोस्, हामीसँग कन्ट्याक्टमा आउनुहोस्, हाम्रो अभियानमा जोडिनुहोस्। यो मान्छेलाई जसरी भए पनि यसले यतिजनाको हत्या गरेको, हत्या हिंसाको लागि चाहिँ प्रेरित गरेको छ, यति हेरेसमेन्ट गरेको छ, यसको लागि आउँ। र भिडियो पनि मैले हालिदिएको छु है, डोनाल्ड ट्रम्पले, तपाईँहरूले विश्वास गर्नुहुन्न भने है। कुल्ली भतुवा खाना नपाएका कुल्लीहरू तल्लो जात भनेर यसरी एकदमै धेरै हेपेर बोल्ने यो फुटम्यानलाई तपाईँहरू दुबई, कतार, मलेसियामा बस्ने दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू के हेरेर बसिरहनु भएको छ? तपाईँहरू डराएर बस्नुभएको यो फुटम्यानसँग? र स्पेसल्ली दुबई, कतार, मलेसियामा दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले गर्दाखेरि नेपालको रेमिटेन्सले देश चलिरहेछ र त्यहाँका एनआरएनए, दुबई कतारका एनआरएनए तपाईँहरू के गरेर बसिरहनु भएको छ? अमेरिकामा छु, मनपरी बोल्न पाउँछु, फ्रिडम अफ स्पिच छ भनेर चाहिँ दुनियाँ दिवाना दुबई, कतार, मलेसियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको, स्पेसली दिदीबहिनीहरूको फोटो उठाएर अश्लील अश्लील शब्दहरू गाली गर्ने, बेइज्जत गर्ने फुटम्यान, अमेरिकामा रहेको त फुटम्यानलाई तपाईँहरूले किन हेरेर बसिरहनु भएको छ? र स्पेसली दुबई कतारमा बस्ने नेपाली दाजुहरू, दाजुभाइहरू, तपाईँहरू के हेरेर बसिरहनु भएको छ? ब्रदरहरू, दाजुहरू, तपाईँहरू के हेरेर बसिरहनु भएको छ? तपाईँहरू के हेरेर बसिरहनु भएको छ? तपाईँहरूले किन दबाब दिन सक्नु भएको छैन? तपाईँहरू किन चुप लागि बस्नु भएको छ? तपाईँहरू किन डराउनु भएको हो कि? र एनआरएनए दुबई, कतार, मलेसिया, कुवेत जति पनि हुनुहुन्छ तपाईँहरू एनआरएनएका अध्यक्षहरू, विभिन्न कम्युनिटीका मान्छेहरू, तपाईँहरू के हेरेर बसिरहनु भएको छ? तपाईँहरू किन चुप लागेर बस्नु भएको छ? तपाईँहरू किन चुप लागि बस्नु भएको छ? मलाई यो उत्तर दिनुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू किन चुप लागिरहनु बस्नु भएको छ? तपाईँहरूलाई जति पनि तपाईँहरू जति चुप लागेर बस्नुहुन्छ, फुटम्यानले कुल्ली भनेर भनेको भनेकै छ, भनेको भनेको गर्नेछ। खाना नपाएका, के अरे लाउन नपाएकाहरू नराम्ररी बस्छ, न तिमीहरूसँग के छ, मसँग गाडी छ, बाइक छ भनेर यसरी तपाईँहरूलाई धम्की दिने, खुले आम सामाजिक सञ्जालमा खुले आम धम्की दिने मान्छेलाई तपाईँहरूले के हेरेर बसिरहनु भएको छ? र दुबई, कतार, मलेसियाका एनआरएनए ज्यू, अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, तपाईँहरूको के रहन्छ अब यो विषयमा? तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन? तपाईँहरूको के छ विचार? तपाईँले कसरी अगाडि बढ्नुहुन्छ होइन? तपाईँहरूले यसरी नै हाम्रो दिदी बहिनीहरू, दुःख गर्ने दिदी बहिनीहरूको बेइज्जत गर्ने मान्छेहरूको त तपाईँहरूले त भनौँ न त्यहाँको लिडरसिप भएर हेरिरहनु भएको छ, तर बेइज्जत गर्ने मान्छेहरू तपाईँले छोड्नुहुन्छ कि? तपाईँहरूको के छ अब उद्देश्य? तपाईँले के गर्नुहुन्छ? मलाई जवाब।
मैले चाहिँ हिजो एउटा भिडियो त्यो जुन चाहिँ अहिले यहाँ टिकटकमा धेरै मान्छेको भने नि त तपाईँको चरित्र हत्या भइरहेको देख्दाखेरि चाहिँ एकदम टिकटकै नचलाउने, जान्दै नजान्ने, टिकटक थाहै नहुने त्यस्ता आमा बुवा नानी केटाकेटीहरूको चाहिँ पुरा तपाईँको यत्तिकै जतासुकै लास जतिसुकै फोटो भिडियो राखेर चाहिँ यति धेरै मान्छेलाई डिप्रेसनमा पुग्ने गर्ने खालको शब्दहरूले प्रयोग गरेर मान्छेले भिडियो बनाएर पोस्ट गरेको देख्दाखेरि चाहिँ यो बारेमा चाहिँ तपाईँहरू चाहिँ केही कुराहरू चाहिँ बोलिदिनु पर्यो भनेर मैले यहाँनिर तिनजना पत्रकारहरूलाई चाहिँ मेन्सन गरेर चाहिँ एउटा भिडियो बनाएको थिएँ। त्यहाँ गएर मैले कमेन्ट हेरेको, आम्मामामा गाली नदिँदा कति हो कति क्या भने नि तपाईँहरूको राम्रो कुरामा कुरा उठायो भने यहाँ मान्छेहरूले साथ दिँदैन। तपाईँहरूलाई म के भन्छु भने जसले ब्याड कमेन्ट गर्नुभयो तपाईँहरू पनि भोलि दिनमा एक दिन एक दिन तपाईँहरू त्यसरी पर्नुहुन्छ, त्यतिखेर तपाईँलाई थाहा हुन्छ। अनि अर्को कुरो के भन्दाखेरि जसले यसरी अर्काको विषयमा भिडियो उठाएर तपाईँहरू बोल्नुहुन्छ, हुनसक्छ अन्याय परेको मान्छेको बारेमा तपाईँहरूले भिडियो आफ्नो एउटा कन्टेन्ट बनाएर तपाईँहरूले उहाँहरूलाई न्याय दिलाउने प्रयास गर्नुहुन्छ तपाईँको तर्फबाट। जो जो चाहिँ भिडियो पोस्ट गर्नुहुन्छ है टिकटकमा, उहाँ क्रिएटरहरूलाई भनेको मैले, तपाईँहरूले एउटा कुरा बुझ्नु पऱ्यो कि मैले यो कसै व्यक्तिको सुरुवातमा भिडियो यसरी उठाएर बोलिराख्दाखेरि अथवा कुनै पनि घटेको घटनालाई चाहिँ मैले यसरी भिडियो अपलोड गरिरहेको छु र मैले कसै यसै सर्व साथीभाइहरूलाई चाहिँ मैले जानकारी दिन खोजिरहेको छु भन्दाखेरि तपाईँहरूलाई सबैले माया गर्छ, राम्रो गर्छ, हाय गर्छ भन्ने नसोच्नु होला। यो क्षमता पनि हुनु पऱ्यो कि तपाईँहरूमा मैले यो भिडियो पोस्ट गरिरहेको छु र यसमा चाहिँ कति मान्छेले चाहिँ मलाई नराम्रो पनि भन्छ होला है भनेर यो तपाईँहरूमा यो सहने शक्ति चाहिँ हुनुपर्छ। तपाईँलाई सबैले राम्रो हाई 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 भन्नुपर्छ भन्ने कुरो होइन। यहाँ एउटा कुरा के बुझ्नु भने तपाईँहरूले एउटा सिङ्गो देश चलाउने एउटा मन्त्री, एउटा राजालाई त मान्छेहरूले कति त्यसको पुत्ला बनाउँछ, गाली गर्छ भने दुई दुई तिनवटा तपाईँहरू ब्याड कमेन्ट तपाईँहरूले सहनु सक्नुहुन्न। सहनु सक्नुहुन्न भने तपाईँहरूको आफ्नै कन्टेन्ट चलाउनुहोस् नि त। आफ्नो कन्टेन्ट त अब देखेकै हो, गीतले एउटा भनिरहेको छ, एक्टिङ एउटा गरिरहेको छ होइन। अब एउटा मान्छेले एउटा काम गरिराखेको छ, एउटाको नाम भनिदिएको छ, देखेको छौँ नि हामीले कन्टेन्ट त। त्यसमा म पनि पर्छु साथीहरू, म पनि अब गीतले एउटा भनेको छु, म एक्टिङ एउटा गरिरहेको छु। जति पनि टिकटकमा यहाँ भाइरल हो कि भाइरस भएको मान्छेहरू सबै त्यस्तै त छ नि त। गीतले एउटा भनिरहेको छ, एक्टिङ एउटा गरिरहेको छ, छैन आफूमा त कन्टेन्ट त एउटै पनि जिरो छ। त्यो भए चाहिँ अर्काको भिडियो ल्यायो, त्यसलाई कन्टेन्ट बनायो, त्यहाँ पोस्ट गर्यो, त्यहाँदेखि दुई चारजनाले नराम्रो कमेन्ट गर्यो भने त्यसको बाबु ल्यायो, आमा ल्यायो, त्यसको बहिनी ल्यायो, दिदी ल्यायो, जुन चाहिँ उहाँहरूले जिन्दगीमा नगरेको काममा चाहिँ भन्यो नि त, ए बेसिया भनेको छ, आलु भनेको छ, भालु भनेको छ, के के भनेको छ, त्यस्तो किन गर्नुहुन्छ साथीभाइहरू? यस्तो नगर्नुहोस्। तपाईँ हामी मान्छे मान्छेसँग नडराए पनि नि एक दिन हामीले यो पृथ्वी छोडेर जानुपर्छ, यो संसार छोडेर जानुपर्छ। कमसेकम माथि भगवान् छ भन्ने हामीले विश्वास, त्यो उहाँले सजाय दिन्छ भन्ने कुराहरू हामीले मनमा राख्नुपर्छ, बुझ्नुभयो नि, मनमा। यति नै भन्न चाहन्छु। अनि उहाँ मैले तिनजना साथीभाइ पत्रकारज्यूहरूलाई चाहिँ मैले मेन्सन गरेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। लुइटेलजीले चाहिँ मलाई कन्भर्सेसन गर्नुभएको थियो। उहाँ दुईजना चाहिँ फेरि एक अस्ट्रेलियामा हुने एकजना पत्रकारज्यू चाहिँ उहाँ नि गुरुङै हुनुहुँदो रहेछ होइन, उहाँ त झन् 60-61 मिलियन होला सायद उहाँको लाइक्स। त्यो चाहिँ मैले मेन्सन गर्ने ठाउँ चाहिँ फेक परेछ। उहाँलाई पनि के भन्छु भने प्लिज तपाईँले पनि यो विषयमा होइन, किन भन्दाखेरि अलिकति बोलिदिनु होला, किनकि तपाईँहरू भनेको कानुन पढेको मान्छे हो। कानुनमा के कस्तो सम्म गर्दा चाहिँ मान्छेलाई के कस्तो कुराहरू गर्दाखेरि यस्तो मान्छेको चरित्र हत्या गर्दा के हुन्छ भन्ने कुरा उहाँलाई सजाय दिनुपर्छ भन्ने होइन, तर तपाईँको सल्लाह सुझाव दिनुहोस् क्या, ताकि त्यो तपाईँको सल्लाह सुझावले गर्दाखेरि हामीले पनि भोलि दिनमा यस्तो गलत कदमहरू नउठाउँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु।